mytriptonepal.com. Book your flight tickets online.
नमस्कार, कार्यक्रम जीवन साथीमा यहाँहरूलाई स्वागत छ। म उमिता बस्नेत। हरेक हप्ता चाहिँ आज पनि हामी बिल्कुलै नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामी निम्ताएको अतिथिको विभिन्न समयअनुसार विभिन्न व्यक्तिबाट र विभिन्न ठाउँमा छुट्टा छुट्टै नाम रहेको छ। उहाँलाई आफ्नो बुबा आमाले देवान सिंह कार्की भनेर नाम राखिदिनु भयो। तर जब पढाइको सिलसिलामा उहाँ लखनऊ जानुभयो त्यतिखेर साथीहरूले माया गरेर उहाँको नाम डाल्डा यानि कि वनस्पति घिउ राखिदिनु भयो। र त्यस सँगसँगै उहाँलाई आफ्नो नाम देवान सिंह हुँदाखेरि कति साथीहरूले जिस्काएर देवानन्द पनि भन्ने गरे र आफूलाई रिस उठेर पछिल्लो समयमा उहाँले आनन्द राख्नुभयो। र कक्षामा गीत गाउँदाखेरि आफ्नै गुरुआमाले माया गरेर किशोर कुमार पनि भन्नुभयो। तर जसले जे नाम राखे पनि हाम्रो लागि भने एउटै नाम प्यारो छ, या भनौँ देशको लागि नै एउटै नाम प्यारो छ र त्यो हो आनन्द कार्की। आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु निकै नै भर्सटाइल सिङ्गर आनन्द कार्की र उहाँको निकै नै राम्रो जीवनसाथी ईश्वरी कार्की। आउनुहोस्, दुवैजनालाई आजको कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, नमस्ते।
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 इन्ट्रोडक्सन चाहिँ अलिकति पहिलादेखि नै जोडेर ल्याएर मैले भने होइन,
एकदम राम्रो छ, एकदम। यो म सरप्राइज भयो, यो कसरी थाहा पाउनु हो भनेर।
तर I must say you both are looking very much beautiful and happy couple.
Thank you so much.
Thank you.
अहो, अब यो ह्याप्पी कपलको चाहिँ नि भेटघाट चाहिँ कहिले भयो? कि कुनै साङ्गीतिक समारोहमै भयो? उहाँ चाहिँ नि ओहो, what a guess.
साङ्गीतिक समारोहमै भयो।
कहिले भयो?
यो 2042 सालतिर मेरो भेट भएको एभरेस्ट सेरेटन होटलमा चाहिँ।
ओके।
त्यति बेला चाहिँ ट्रेनिङको रूपमा चाहिँ उसले काम गर्थ्यो त्यहाँ। त्यति बेला म पनि त्यहाँ चाहिँ ट्रायलको लागि गएको थिएँ। त्यहाँ गजल प्रोग्रामहरू हुन्छ भन्ने सुनेर फर्स्ट टाइम त्यहाँ ओपनिङ हुँदै थियो एउटा रेस्टुरेन्ट, अनि त्यसको लागि म्युजिकल प्रोग्रामको लागि चाहिँ ट्रायल दिँदा जाँदाखेरि धेरै सिङ्गर्सहरू आएको थिए र त्यसमा मेरो चाहिँ ट्रायल दिँदाखेरिमा चाहिँ उसले चाहिँ नम्बर दिनुपर्ने त्यहाँ बसेर कि कुन चाहिँ बेस्ट सिङ्गर हो भनेर।
ओहो, ओके।
त्यति बेला चाहिँ अलि देखादेख भयो, मलाई पनि हेरेर एकदम ब्युटिफुल रेखा जस्तो लाग्यो। अनि त्यति मात्रै थियो। त्यसपछि बिस्तारै त्यो मैले त्यहाँ प्रोग्राम सुरु गरेँ। त्यसपछि चिनजान भयो।
मान्छेको पहिलो नजरमा मनपर्ने भनेको आँखा भन्छन् होइन, उहाँको आँखा निकै नै सुन्दर छ, मैले यो खुलेर तारिफ गर्नै पर्छ।
हजुर, मैले पनि आँखै देखेँ, आँखै राम्रो लाग्यो।
तपाईँले चाहिँ के कुराले चाहिँ नि मन पर्न थाल्यो, के थियो त्यस्तो?
मलाई चाहिँ सुरुदेखि नै कस्तो भने यसो हेर्दाखेरि नै फर्स्ट नजरमा चाहिँ एकदम मेहनती जस्तो लुक पनि एकदम ह्यान्डसम होइन। फेरि हाम्रो त अब एउटा इमेजिन गरिन्छ नि लेडिजहरूले त, अनि अब त्यो जोडी चाहिँ जम्छ जस्तो पनि फिल भयो नि, एउटा लेडिजहरूको चाहिँ ख्वाइस पनि हुन्छ भन्ने त्यो लागेर चाहिँ अनि मलाई यसो हेर्दै गएँ।
बल्ल है कुरा। अब कल्पना गरिएको भन्नुभयो भने के के कल्पना गर्नु भएको थियो सुनिहाल्नु न त्यतिखेर।
धेरै कुरा कल्पना गरेँ कि पछि भविष्यमा गएर चाहिँ उहाँ चाहिँ one of the best singer हुनुहुन्छ भन्ने मेरो सोच आयो कि दिमागमा।
हजुर।
किन भोइस पनि त्यति एकदमै माइकलाई पनि एकदम सुट गर्ने, हरेक किसिमको गाना गाउने होइन। मैले त धेरै हेरेँ नि उहाँको, अनि त्यसलाई उहाँलाई नम्बर पनि अलिक बेसी नै दिएको, किन मलाई पनि मन परेको प्लस गाना पनि राम्रो।
मेरो चाहिँ अब जहिले पनि अब ट्युसडेको दिन अफ हुन्थ्यो होइन। अनि अब केटा मान्छे त्यस्तै त हो, मेरो बुक्सहरू पनि त्यति मिलेको हुँदैन थियो, जताभावी राखिन्थ्यो होइन। अनि त्यहाँको अब एउटा इन्चार्ज भएर चाहिँ हेर्दा आउँदाखेरिमा चाहिँ मलाई चाहिँ बढी हेरेको थियो कि चाहिँ अब के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ। अनि मलाई भनेको थियो बुक्सहरू कस्तो गरेर राखेको, यो अलि मिलेको छैन, यसलाई अलि राम्रो गरी बाइन्डिङहरू गराएर राम्रो गरी राख्नुपर्छ भन्ने किसिमको कुरा भयो कि हामी दुईजनाको फर्स्टमा। अनि मैले भने कि अब यस्तै हो अब। अनि उसले चाहिँ के भन्यो, केही छैन, म यसलाई चाहिँ राम्रो गरी बनाएर ल्याइदिन्छु, भोलि अफ पनि छ, पर्सिको दिनमा म ल्याइदिन्छु भनेको चाहिँ ओके भने मैले, होइन यस्तो राम्रो चान्स कहाँबाट पाउँछ र होइन।
ओहो।
अनि वेनसडेको दिन जब प्रोग्रामको बेलामा चाहिँ त्यो मेरो बुक्सहरू चाहिँ कति पानाहरू यताउता च्यातिएको हुन्छ सबै मिलाएर त्यसलाई नयाँ कपीमा लेखेर पुरा भनौँ न 100-200 गीतहरूलाई एक दिनमा लेखेर नयाँ नै कपी ल्याइदिएको थियो कि मलाई। म सरप्राइज भएँ कि।
ओहो।
अनि मैले सोधेँ तपाईँ सुत्नु भएन रातभरि यस्तो यति काम गर्दै भने औँला पनि अलिअलि सुन्निएको थियो कि त्यति बेला, राइट। अनि पुरा त्यो ल्याएपछि एकदमै आफूलाई एकदमै माया लाग्यो कि त्यो एट्र्याक्सनले चाहिँ बिस्तारै त्यो फिलिङ्स नै एक आपसमा हुँदै गयो। अनि जहिले पनि त्यहाँ आउँदाखेरिमा चाहिँ म ठ्याक्क गाजलु ती ठुला ठुला आँखा भन्ने गीत गाइहाल्थेँ कि भन्दै त्यो क्रम बढ्दै गयो कि। अनि मलाई पनि अब एक हुन्छ नि एउटा जस्तो राति प्रोग्राम छुटिसकेपछि अब एक्लै जानुपर्छ कहाँ, अरू यता त किनभने होटलले नै गाडी दिएको थियो होइन। अनि त्यो कुनै बेला पनि चान्स पायो भने चाहिँ मलाई लिफ्ट दिइहाल्ने के,
ओके।
अनि त्योबाट फिलिङ्स थाहा हुन्छ कि एट्र्याक्सन एक आपसमा होइन भइरहेछ भन्ने, त्यस्तै त्यस्तै बढ्दै गयो कि।
त्यो पनि अव्यवस्थित मान्छे, अब बुक पनि यताउति भएको मान्छेलाई व्यवस्थित मान्छेले ल है म छु भनेपछि त अभियसली कहीँ कतै त हुन्छ नि त्यो पावर आउँदो रहेछ होइन।
हजुर, पावर आयो।
तर त्यतिखेरको समयमा एउटा कुरा चाहिँ असाध्यै नै सुहाउँथ्यो है आनन्द कार्कीज्यूलाई, जुङ्गा चाहिँ नि त्यो एउटा पर्सनालिटीमा चार चाँद नै लगाएको थियो।
हजुर हजुर।
त्यो चाहिँ तपाईँलाई चाहिँ कतिको मन पर्थ्यो?
जुङ्गा एउटा मर्दलाई चाहिँ राख्नुपर्ने नै कुरा हो, अहिले छैन होइन।
तर अहिले त छैन।
अब गेटअप त चेन्ज गरिराख्नु भयो नि एउटा आर्टिस्टको हिसाबले पनि, अनि उहाँलाई चाहिँ गेटअप चेन्ज गरिरहेको मलाई चाहिँ मनपर्छ।
अब विवाहमा चाहिँ नि कतिको सहज भयो?
वातावरण त भयो, अलि अप्ठ्यारो पनि पर्यो, किनभने कि उसको चाहिँ ड्याडीले त्यति मानेको थिएन, किनभने अब म चाहिँ लखनऊमा पढेँ, लखनऊबाट आएँ। अब त्यसै पनि अब त्यति बेला चाहिँ अझै इन्डियन मान्छे भन्ने किसिमका पनि कुराहरू भए, किनभने मेरो लभज, बोलाइ, गायन सबै कुरो इन्डियन थियो त्यति बेला होइन। भर्खर भर्खर कलेज उ गरेर आएको मान्छे होइन। अनि अब यहाँ हल्ला पनि थियो नेपालमा चाहिँ, अब इन्डियनलाई दिनु हुँदैन, बिहा गऱ्यो भने लगेर छोरी बेच्ला, यो होला वो होला, कान भरिदिएको हुन्छ नि त। अनि त्यस कारणले पनि अलिकति बिचमा विवादहरू आए। तर मम्मीले चाहिँ यो केटा चाहिँ पूर्वको केटा भनेर छ गुरुले होइन, बाहुनले हेरेर। अनि म पनि पूर्वकै परेँ, सोलु मेरो घर। अनि मम्मी चाहिँ एकदम एकदम मम्मीले मन पराउनु भयो होइन, तर ड्याडीले चाहिँ अलिकति
आनाकानी गर्नुभयो।
आनाकानी, अब हुँदैन भन्ने किसिमको, अब कहाँ सिङ्गर कलाकारलाई कहाँ मेरो छोरीलाई दिने अवस्था।
अब त्यतिखेरको अवस्था पनि सरकारी जागिर हुनुपर्छ है भन्नेमा अब क्या सिङ्गर के होला भविष्य,
हजुर हजुर, भविष्य राम्रो हुँदैन, तिम्रो लागि यति राम्री छौ, तिमी पढिरहेछौ, तिम्रो लागि यत्रो ठाउँ ठाउँ राम्रो राम्रो ठाउँबाट आएको छ होइन माग्नलाई, तिमी कहाँ सिङ्गरको पछाडि लाग्ने भन्ने किसिमका कुराहरू पनि भए के। तर पछि गएर बिस्तारै अब कन्भिन्स पनि हुनुभयो र ग्याप पनि भयो हाम्रो, एक डेढ वर्ष पछि नै बिहा गऱ्यौँ हामीले होइन। अनि जे होस् अप्ठ्यारो पनि भयो, रमाइलो पनि भयो र
मिक्सचर।
हजुर मिक्सर भयो।
घरमा माग्ने पनि आयो होला नि।
अब त्यो त रब ने बनाया जोडी भने जस्तै माग्ने त थुप्रो आएको थियो होइन, तर अब आफ्नो भित्री चाहना हुन्छ नि एउटा। म चाहिँ अलिकति सिरियस नै बस्छु कि मान्छेले यो घमण्डी छ, एकदम प्राउडनेस छ, यसलाई चाहिँ बोल्नु हुँदैन यताउति सेम्पेथी कुराहरू बेसी गर्थेँ होइन। तर म चाहिँ आफ्नो सिद्धान्तमा एकदम बचपनदेखि म आफ्नो सिद्धान्तमा बाँचेको मान्छे हो।
अब कतिको रोमान्टिक हुनुहुन्छ उहाँ?
रोमान्टिक त असाध्यै नै एकदमै
बाबा, त्यतिखेरको अवस्थामा हुन्छ नि अब उपहार सुपहार कतिको प्रदान हुन्थ्यो।
पर्थेँ।
समय चाहिँ फरक थियो कि त्यति बेलाको नि।
समय त्यही अहिलेको जमानाको जस्तो थिएन नि त।
अहिलेको
रोमान्टिसिजम चाहिँ नि केमा देख्नुभयो त उहाँ?
अब हामी चाहिँ अब जस्तो आउने बित्तिकै गीत गाउने होइन, अब त्यो कति कुराहरू चाहिँ अब नबोली पनि त्यो मतलब हो, त्यस्ता त्यस्ता कुराहरू धेरै हुन्छन् नि।
एक्सप्रेस हुने।
अहिले त जे कुरा पनि भन्छन् केटाकेटी फटाफट भन्छन्, तर त्यो समयको जुन लभ थियो, अब ए कुरा गर्दा गर्दा हिँड्दा हिँड्दैखेरि बालाजुसम्म पुग्ने कुपन्डोलदेखि कति टाढा होला, तर त्यो पनि एकदम सर्ट लाग्ने के, कति चाँडो भयो भन्ने आउँथ्यो नि कुरा।
त्यही त, कति हिँड्नुभयो कति हिँड्नुभयो होला त्यस्तो त।
हजुर, त्यस्तो कति हिँड्यो होइन। अब कहीँ गाडी चढ्न पनि मन नलाग्ने कि, चढ्यो भने चाँडै पुगिन्छ भनेर हिँडेरै जाने कि।
अब यही माहौलमा एउटा गीत पनि सुनिहालौँ न त, उहाँलाई नै समर्पित गरेर।
गाजलुती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केसा छाला परी कलिलो मायामा गाजलुती। फ्यान एकजना केटीले फोन गरे कि मलाई, याद छ हैन?
याद छ।
फोन गरे अनि I miss you, I love you Anand, I love you भने। अनि मेरो चाहिँ लाइन अर्को रुममा हो थियो। मैले पनि अब यो अब उतातिर त फ्रेङ्क छैन, उनीहरूलाई मतलब छैन, त्यो हिसाबले भनेको पनि होइन। मैले पनि यताबाट I love you भने होइन, एकछिनपछि उताबाट ढडाङ्ग हुन्छ कि केही सामान गिरे जस्तो।
मायालाई कसरी बरकरार बनाइराख्न सकिन्छ?
जीवनमा अब मेरो अनुभवमा चाहिँ मान्छे रोमान्टिक हुनुपर्छ, हँसिलो हुनुपर्छ होइन। दुई दिनको जिन्दगी हो। अब ऊ पनि त्यत्रो आफ्नो घर परिवार सबै दुनियाँ छोडेर आएको छ मेरो लागि होइन, र मैले पनि त उसलाई टेक केयर गर्नु पर्यो, हँसाइरहनु पर्यो, उसको कमी कमजोरीहरूलाई, कति चिजहरूलाई चाहिँ उसको कति कुराहरू होला जुन मलाई मन पर्दैन, तर पनि कम्प्रोमाइज गर्नको लागि मायाको अगाडि चाहिँ त्यो चिजलाई पनि बिर्साइदिन्छ कि एकछिनको लागि। मलाई त्यो फिल हुन्छ कि अब त्यो चिजलाई लिएर बस्यो भने चाहिँ फेरि झगडा हुन्छ उसको कुनै कति कुराहरू होइन। त्यो कुरालाई चाहिँ म जहिले पनि अब हँसाएर हुन्छ कि बोलेर हुन्छ कि रमाइलो गरेर हुन्छ कि गफ गरेर हुन्छ कि होइन, त्यो कुराहरू सेयर गर्छौँ कि हामी।
उहाँदेखि कतिको डराउनुहुन्छ?
डर लाग्छ मलाई चाहिँ, केही भनेको हुँदैन, केही गरेको पनि त्यसै पनि डर लाग्छ, किन त्यो मायाले गर्दाखेरिमा।
अभियसली एउटा मायाको हाइट जति बढ्यो त्यति नै रेस्पेक्टफुल अनि डर लाग्ने हुँदो रहेछ।
हजुर हजुर, सुरुदेखि त्यस्तै माहौल बनाउँदै लगेँ कि त्यो रिस्पेक्ट एक आपसमा। र अब सायद म अब कहिलेकाहीँ फोनमा कुरा गर्दाखेरि म हजुर भन्छु त मेरो साथीले कसलाई कुरा गरेको, वाइफलाई, अनि हजुर भन्नुपर्छ त। अनि केही कुरा गर्दाखेरिमा त मैले हजुर हो हजुर भन्छु नि, अनि किन वाइफसित त डाइरेक्ट कुरा गर्नुपर्छ त, त्यो माया टाढा हुन्छ भन्छन्। मलाई त्यस्तो लाग्दैन, किन सुरुदेखि त्यस्तै बानी परिसकेको छ मलाई।
यो जुन हजुर हजुर भन्नुहुन्छ, उहाँले रेस्पोन्स नि हजुर हजुर भनेर गर्नुहुन्छ भन्नुभयो नि, उहाँले उताबाट थर्काइरहनु भएको अवस्था र तपाईँले चाहिँ हजुर हजुर भनेर अरूलाई चाहिँ त्यो उनीहरूलाई it's we are all okay भनेर त होइन नि।
त्यो पनि होइन, कहिलेकाहीँ त्यस्तो पनि सिचुएसन हुन्छ। उताबाट के भने कति बजे यति बेला कहाँ के, उताबाट साथीहरूले कुरा चुपचाप हुन्छ नि त उनीहरू, उताबाट हजुर अनि ठिक छ होइन बस।
निकै नै
अब कलाकार त अलिकति हुन्छ नि नाटकी।
साँझ अब कुनै कार्यक्रमबाट आउँदाखेरि, फङ्सनबाट आउँदाखेरि लखतरान हुनुहुन्छ, थकाइ लागेको अवस्थामा लुगा यताउति फ्याल्नु होला, त्यतिखेरको अवस्था झपार्ने त गर्नुहुन्न नि, के गरेको यो भन्दा?
होइन, त्यस्तो त कहिले पनि भएन। म आफ्नो रुटिनमा चल्ने मान्छे हो कि, जस्तो ऊ छ भने मेरो ड्युटी भोलि हो, म आफूले टकटक मिलाएर राखिदिइहाल्छु, त्यसमा त अब झगडा गर्ने त प्रश्नै हुँदैन नि। एकदम बिजी भएर आयो, त्यहाँमाथि गाली खायो भने त झन् एउटा आफ्नो करियरमा पनि धक्का लाग्छ नि, त्यसलाई सोध्छु कि मैले चाहिँ।
यदि तपाईँको रुटिनमा चाहिँ नि केही गरी यताउति गऱ्यो भने चाहिँ नि मान्छे जोगिनु पर्ने रहेछ, त्यो चाहिँ नि बुझ्यो भने भयो।
कुनै सामान मैले त्यसै छोडेको हुन्छु नि त कहीँ, अनि बोलाउने यता हो भनेर गएपछि यो कहाँ राख्नुपर्ने थियो, अनि तिमीले राख्दै हुन्छ नि त भन्दाखेरि होइन आफै राख्ने बानी पनि कहिलेकाहीँ धेरै मैले राखेँ होइन भन्ने कुराहरू पनि आयो कि, अनि म पनि हाँसी हाँसी राखिदिन्छु ल सरी सरी भनेर।
ओके, हाँस्नु ठुलो कुरा हो। निकै नै रमाइलो भइरहेछ र एउटा गीत सम्झिहालेँ यतिखेर, यी हल्लाहरू हुन् तिमीले सुनेका भन्ने गीत उहाँकै लागि समर्पित गरेर बनाउनु भएको अरे नि त।
मैले सिचुएसन त्यस्तै भयो, डाक्टर कृष्णहरि बरालले लेख्नु भएको, यसो हेरेँ त सबैको लाइफमा पर्ने हो, मेरो लाइफमा पनि पर्छ भनेर मैले त्यो गीत गाएँ।
सिचुएसन परेको हो कि आफूलाई पनि परेर त्यस्तो भएको?
अब यस्तो परिहाल्छ नि, अब कति कल्सहरू आउँछन्। अहिलेको भनौँ न मोबाइल छ होइन, पहिले त्यति बेला त डाइरेक्ट फ्यान्सहरूको कलहरू आउँथ्यो, कति कुराहरू त्यसै पनि बनाएर मान्छे भन्थे बाहिर पनि।
अनि अब काहीँ देखेको छ पनि भनिदिन्थेँ होइन आएर, अनि कसैसित। अनि मैले पनि यी सबै हल्लाहरू हुन् तिमीले सुनेका, तिमी बाहेक कसैसित मुटु साटेको छैन।
खास शङ्का चाहिँ किन लाग्दो रहेछ?
शङ्का मान्छेहरू त अब सेम्पथी कुराहरू बेसी गर्छन् नि होइन। अब मान्छेहरू कुरा गर्दाखेरि मैले चाहिँ उहाँको क्यारियरको लागि पनि त्यो शङ्का भन्ने कुरा चाहिँ दिमागमै छैन मेरो। जोसँग हाले पनि जोसँग बस्यो के अरे बोले तापनि होइन, अब त्यो शङ्का गरे पनि यता करियरमा धक्का पनि लाग्छ, यता नेम फेम कमाउनु त मान्छेलाई गाह्रो हुन्छ नि। त्योभन्दा बेसी बरु यसको दिमागबाट यो कुरा टोटल्ली स्टप गर्नु, जति चाहिँ मान्छे पपुलर भयो त्यति नै मान्छे हिट हुन्छ भन्ने मेरो चाहिँ सोच छ कि। त्यसैलाई म चाहिँ शङ्का भने चाहिँ मेरो दिमागमा कहिले पनि नआओस् र आउँदा पनि नआओस्। अब आर्टिस्टसँग बिहा गर्नु छ, त्यहाँमाथि शङ्का गरेपछि त गइहाल्यो नि लाइफ होइन। फेरि आफैले नै त्यसलाई एकदम बिस्तारैको उसमा लिन्छु कि म एकदम सिम्पल वेमा लिन्छु।
ब्युटी विथ ब्रेन पनि हुनुहुँदो रहेछ। साह्रै नै बुझेकी लाग्यो मलाई।
त्यसैलाई म लक्की छु भने, नभए धेरैचोटि बिहा गर्दै डिभोर्स भइसक्थ्यो मेरो।
लकी हुनुहुन्छ।
अब एकचोटि मलाई कस्तो भयो भने म भनिदिन्छु होइन, रमाइलो कुरा त हो। म लन्डन सोमा गएको थिएँ कि, लन्डन सोमा गएँ, प्रोग्राम भयो, धेरै फ्यानहरू थिए यताउता, अनि नम्बरहरू आदान प्रदान भयो। उताको फ्यान एकजना केटीले फोन गरे कि मलाई, याद छ होइन, फोन गरे अनि I miss you, I love you Anand, I love you भने।
याद छ।
अनि मेरो चाहिँ लाइन अर्को रुममा हो थियो। मैले पनि अब यो अब उतातिर त फ्रेङ्क छैन, उनीहरूलाई मतलब छैन, त्यो हिसाबले भनेको पनि होइन। मैले पनि यताबाट I love you भने होइन, एकछिनपछि उता ढडाङ्ग हुन्छ कि केही सामान गिरे जस्तो ढोका बजारियो कि, म त सातो गएँ, म त के भयो भन्छु है। अनि हेर्छु त ऊको को हो के हो भन्ने कुरा आयो नि त। अब होइन फ्यान थियो यताउता भन्ने एउटा झट्का त्यो लाग्यो कि मलाई। अनि त्यहाँदेखि त्यो फ्यानहरूलाई I love you Anand भन्दाखेरिमा पनि म बोल्दिनँ, उताबाट भन्छन् किन नबोलेको के हो भन्छन्। हामी त फ्यान हो नि, I love you भन्ने त हाम्रो प्रपर्टी हो, तपाईँ त मेरो हाम्रो, हामी त भन्न सक्छौँ, तपाईँको पनि रियाक्सन हुनु पर्यो नि भन्दाखेरि त्यति बेला मेरो अलिअलि सातो गइरहेको हुन्छ कि के बोल्नु भनेर।
साह्रै नै राम्रो प्रसङ्ग सुनाउनु भयो। त्यतिखेरको अवस्था पनि ढडाङ्ग नभएको भए त okay I come to meet you भने पनि अवस्था।
के भनेको पनि केही थिएन, उसले आवाज मात्रै आयो कि एकचोटि के हो मात्रै आयो कि के हो ढडाङ्ग मात्रै भयो। त्यसपछि रियाक्सन हुन्छ नि झगडा सगडा, त्यो पनि भएन कि। त्यति बेला मैले बुझिहालेँ धेरै गम्भीर कुरा रहेछ यो।
अभियसली हामी महिलाहरूको लागि त्योभन्दा ठुलो कुरा के नै होला र, होइन त?
हजुर,
अब सुधार्नु पर्यो या भने उहाँको यो बानी चाहिँ छोड्दै हुन्थ्यो भन्ने बानी चाहिँ कुन छ त?
अब त्यस्तो खास केही छैन, एकदम सिम्पल भला आदमी होइन। अब मलाई फेरि बढी बोलिरहने मान्छे पनि मन पर्दैन, बढी डिस्टर्ब गरिरहने मान्छे, बढी एउटै कुरालाई बार बार रिपिट गरिरहने मान्छे, यस्ता टेन्सन हुन्छ क्या मलाई। उसले त्यस्तो कुराहरू र कुनै प्रब्लम्स आएको छ यताउता छ भने उसले भन्दैन कि कहिले पनि। अब हामी मान्छेले त भन्छ नि घरमा यो प्रब्लम छ, यस्तो छ उस्तो छ, बच्चाको यस्तो प्रब्लम भयो, उस्तो भयो, यस्तो भयो, कहिले पनि भनेको छैन कि। त्यसले गर्दाखेरिमा चाहिँ मलाई चाहिँ के छोडेको छ भने खालि म्युजिकमा मात्रै ध्यान देऊ, तिम्रो काम म्युजिकमा ध्यान दिने होइन, कसरी राम्रो हुन सक्छ म्युजिकलाई त्यतातिर ध्यान दिनु।
ओहो,
अहिलेसम्म चाहिँ 1 किलो चिनीको भाउ कति हो भन्ने पनि थाहा छैन अगाडि नै है। त्यसैलाई त्यस्तो वातावरण दिएर उहाँलाई चाहिँ मैले एज अ भनौँ न, उहाँ चाहिँ एउटा मेरो हस्बेन्ड पनि प्लस साथी पनि एभ्रिथिङ के। त्यसैलाई चाहिँ म जति दुःख दर्द भयो भने बरु मैले सल्भ गर्ने छ भने उहाँलाई चाहिँ म भन्दै भन्दिनँ कि। त्यो चाहिँ मेरो एउटा बानी थियो सुरुदेखि नै।
चिनीको भाउ थाहा नभएको मान्छेको त्यही त स्वरमा यति मिठास छ फेरि।
कस्तो होला अब
तर चिनी खान्छु।
चिनी चियामा चिनी त अब एकदम मान्छेहरू जहिले पनि खान्छ नि भनेपछि चिनीको भाउ थाहा नभएको मान्छे भने चाहिँ कस्तो चाहिँ इनोसेन्ट तरिकाले राखेको छ भन्ने कुरा चाहिँ अब यहाँ दर्शकहरूले पनि सबैजनालाई एउटा सरप्राइजको कुरा हो नि हो।
आमाले जसरी बच्चालाई स्याहार्छ त्यसै गरी पो हुर्किरहनु भएको छ तपाईँ।
म पनि हुर्केको छु तर हुर्काएको पनि छु। मैले पनि त्यस्तै नै टेक केयर गर्छु होइन, म पनि अलवेज माया गर्छु।
अब विवाह पश्चात काम चाहिँ नि गर्नुभयो कि भएन?
मैले काम गरिनँ।
गर्नु भएन। एजुकेटेड वुमन होइन, त्यहाँमाथि विवाह पश्चात काम नगर्नु, घर सम्हालेर बस्नु, आफ्नो बालबच्चालाई हेर्नु, योभन्दा ठुलो त्याग। She is very beautiful, होइन, एउटा घरमा मात्रै सीमित हुनुभयो होइन, तपाईँ कतिको गौरव महसुस हुँदो रहेछ?
मलाई एकदमै खुसी लाग्थ्यो, किनभने मलाई टेक केयर गर्ने मेरो अब जोइन्ट फ्यामिली थियो, फ्यामिलीमा मेरो अब बहिनी थियो, उसको भनौँ नन्द बिहा गराउनु पर्ने सबै कुरा आएर चाहिँ पुरा हरेकको व्यवस्था भयो होइन। त्यसले अब ठुलो जिम्मेवारी लिएर चाहिँ एउटा घरको घर वाइफ होइन कि म घर म्यानेजर भन्छु कि।
Home maker.
यति हुँदाहुँदै पनि, यति प्रशंसा, यति माया हुँदाहुँदै पनि सुधार्नु पर्ने चाहिँ के देख्नुहुन्छ?
अहिलेसम्म त्यस्तो सुधार्नुपर्ने बानी त मलाई त केही जस्तो लाग्दैन कि। आजको दिनसम्म पनि त भन्ने शब्द चाहिँ उहाँले भनेको छैन होइन। धेरै कुराहरू छन् यस्ता, मेरो पारिवारिक जीवन नै पुरै मैले समर्पित गरेको छु, त्यसमा पनि मैले गरेपछि चाहिँ राइट, यो रङ हुँदैन भन्ने उहाँलाई त्यति विश्वास छ।
ओहो, भनिन्छ नि नारीको सम्मान गर्यो भने त्यो घरमा चाहिँ नि भगवानको वास हुन्छ भनिन्छ।
एकदम एकदम म चाहिँ जहिले पनि त्यही सोध्छु र म जसलाई पनि भन्छु कि नारीको चाहिँ एकदम रिस्पेक्ट गर्नुपर्छ। त्यसलाई अहिलेसम्म मैले चाहिँ कुनै नराम्रो शब्द प्रयोग गरेको छैन,
ओहो,
मतलब त पनि भनेको छैन भनौँ न।
तपाईँको साङ्गीतिक यात्रा गजलबाटै सुरु भयो होइन?
हजुर
अब यो माहौलमा मैले यदि तपाईँलाई गजल एउटा सुन्नु है भनिन भने त सायद अपुरो न होला।
हजुर। पहिलोचोटि पिउँदैछु, पहिलोचोटि पिउँदैछु, गए ज्याला ज्यान कसम, गए ज्याला ज्यान, दिलै फोरी मेट्दैछु, दिलै फोरी मेट्दैछु, निष्ठुरीको नाम कसम, गए जाला ज्यान।
निकै नै आनन्द महसुस भयो, एउटा माहौल हुन्छ नि गजल भनेको अलिकति रिल्याक्स गरेर सुन्नुपर्ने अवस्थामा म पनि निकै नै रिल्याक्स फिल भयो र फ्रेस फिल भयो।
हजुर, हस् हस्, thank you so much. र यो चाँडै नै हामी चाहिँ यसलाई भिजुअलाइज गरेर चाहिँ मार्केटमा ल्याउँछौँ र यो मलाई लाग्छ दर्शक श्रोताहरूले असाध्यै मन पराउनु हुनेछ।
निकै नै कुरा गरिराख्दाखेरि मलाई के महसुस भइरहेछ भने जुन यत्रो समयदेखि निरन्तर रूपमा यो साथ र यो विश्वास र यो बुझाइ एकअर्कामा छ नि, सायद नेपाली साङ्गीतिक क्षेत्रमा लागेका कति गायक गायिका या भनौँ थुप्रै यस क्षेत्रमा लागेकाले बुझ्नुपर्ने अवस्था देख्छु कि यो धेरै अवस्थामा सम्बन्ध विच्छेद हुने पनि कारण चाहिँ के देख्नुहुन्छ?
अब एक आपसमा मलाई कस्तो लाग्छ भने एउटा यो जीवन साथी भनेको एउटा गाडीका दुई
पाङ्रा।
पाङ्रा भने जस्तै हुन्, त्यसमा कम्प्रोमाइजमा लाइफलाई अगाडि बढाउनुपर्छ। कति कुरा मेरो कुरा उसलाई मन पर्दैन होला, कति उसका कुरा मलाई मन पर्दैन, तर त्यो कुरालाई मायाले अगाडि लिएर जानुपर्छ। जब माया हुन्छ एक आपसमा, समझदारी हुन्छ, तब उसको हरेक कुरा मलाई मनपर्छ कि। जब मायामा केही कमी आउने बित्तिकै उसको हरेक कुरा मलाई नमन पर्न सक्छ कि।
ओके।
त्यसले गर्दाखेरिमा चाहिँ त्यो चिज नआओस् भनेर चाहिँ त्यो चिजलाई चाहिँ हामीले लुकाउनु पर्छ कि, कति कुराहरूलाई एभोइड गर्नुपर्छ। र मैले उसलाई भन्छु कहिलेकाहीँ यस्तो कुरा हुँदाखेरिमा चाहिँ म एउटा पब्लिक प्रपर्टी भएपछि पब्लिकको प्रपर्टी भयो नि, उसले मलाई मेरो उठेको खाएको हिँडेको हरेक कुरा वाच गरिरहेको हुन्छ, देखिरहेको हुन्छ होइन। र त्यसमा चाहिँ वाइफले इन्टरफियर गरिदियो त्यो चिजमा भनेपछि वाइफले चाहिँ यो मेरो मात्रै होस् भन्ने होइन, मेरो त छँदैछ नि, तर यो पब्लिकको पनि हो।
ओहो,
त्यो चिज चाहिँ सोच्न जरुरी छ आर्टिस्टको वाइफहरूले चाहिँ कि यो मेरो मात्रै होइन कि यो पब्लिकको पनि हो।
गुरु मन्त्र भनिन्छ यो चाहिँ आनन्द कार्कीको मन्त्र नै जस लाग्यो मलाई होइन।
हजुर,
निकै नै राम्रो कुरा राख्नुभयो। अब यति भनिराख्दा तपाईँको ह्याप्पिएस्ट मोमेन्ट कुन थियो जति बेला उहाँले गर्नुभएको तपाईँको लागि, कुनै चाहिँ त्यस्तो?
मलाई चाहिँ ह्याप्पी नै जहिले भने सधैँभरि नै एकदम उहाँ खुस भएपछि म खुस अटोमेटिक, उहाँ रिसाउने काम चाहिँ नगरौँ होइन, जहिले पनि ह्याप्पी हुँ भन्ने मेरो चाहिँ सोच त्यो छ कि जति बेला पनि हँसाइरहने हँसाइरहने नहुँदा कहिलेकाहीँ चाहिँ अब यसो ठडाङ ठुडुङ गरेर नबोल्दाखेरि कहिले आउँछ र सरी भनौँ जस्तो के त्यस्तो फिल हुन्छ।
ओहो, ठडाङ ठुडाङ।
ठडाङ ठुडुङ परिरहन्छ कहिलेकाहीँ।
र अन्त्यमा ईश्वरी कार्कीको आँखामा आनन्द कार्की कस्तो प्रकारको जीवनसाथी?
एकदम राम्रो, पछिसम्म एकदम लङ लाइफ राम्रो हुने खालको जीवनसाथी, माया लाग्ने एकदम छुट छ हरेक कुराबाट।
ठडाङ ठुडुङ भए पनि माया लाग्ने।
Thank you. अब सबै अडियन्सको अगाडि भनेको छ होइन, दर्शकहरूको अगाडि छुट छ होइन,
अब कोही फ्यानले I love you भने पनि I love you to भन्नुहुन्छ,
छुट छ,
के भन्छ।
फरक पर्दैन।
फरक पर्दैन। आनन्द कार्कीको आँखामा ईश्वरी कार्की कस्तो प्रकारको जीवनसाथी?
मलाई यस्तो लाग्छ कि अब एकदम धेरै कम संसारमा व्यक्ति छन् होला जसलाई यस्तो वाइफ पाउँछ,
ओहो,
जसले हरेक कुरा बुझेको जानेको, र म एकदमै माया गर्छु, कुनै त्यसमा उनी छैन। अब कहिलेकाहीँ गुरु कहाँ देखाउन गयो भने पनि गुरुले पनि भन्छ सबभन्दा बढी तपाईँ माया गर्नुहुन्छ, त उसले भन्छ कि मेरो माया देखिँदैन तपाईँलाई होइन, म पनि गर्छु नि, तर मैले भने म बेसी गर्छु, किन म अलवेज फोन गरिरहेको हुन्छु कि कता के भनेर होइन। उसले उसको फिलिङ्समा चाहिँ के भन्छ, मैले डिस्टर्ब गर्नु हुँदैन, is right होइन, तर मलाई चाहिँ फोन आएन भने म किन मलाई फोन गरेन भन्ने फिलिङ्स हुन्छ कि।
निकै नै रमाइलो लाग्यो तपाईँहरूको यो साथ र तपाईँहरूको यो माया र विश्वास सदैव रहिरहोस्।
Thank you,
Thank you so much,
अरू पनि यही शुभकामना र कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you so much, thank you.
thank you so much.
दर्शकवृन्द, यो माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। माया हुन्छ त त्यहाँ ठड्याङ ठुडुङ पनि हुन्छ। यो ईश्वरी कार्कीजीकै भाषामा मैले भने। हवस् त, ठड्याङ ठुडुङ पर्दैमा नातिनु होला, बरु मायाले नै त्यो प्रब्लम्सलाई सल्भ गर्नु होला। हवस् त, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता उमिता बस्नेत लगायत मेरा सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। कुनै पनि प्रतिक्रिया, सल्लाह, सुझाव छ भने हाम्रो इमेल ठेगाना jeevansathi@himalayatv.com मा पठाउन नभुल्नुहोला। हवस् त, अर्को हप्तासम्मको लागि बिदा चाहन्छौँ। नमस्ते।
यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन।